लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन।
विद्वान जुन चाहिँ विचारकहरू अहिले भनिरहेका छन् अब यो व्यवस्थाले धान्न सक्दैन, राज संस्थाको अपरिहार्यताका कुराहरू गरिरहेका छन्।
बगाइसकेको संस्था फर्कन त सक्दैन, भूत पिशाच बनेर दुःख दिन दुष्प्रयास गर्ने मौका पाएको।
तपाईहरूले नालायक सरकारले जन्माएको भिड हो यो, बुझिराख्नुहोस्। तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
किनकि त्यो शहादतबाट प्राप्त जनताका उपलब्धिमाथि अहिले प्रतिगमन र प्रतिक्रान्तिको तरबार चलाउने सपना देखिँदैछ।
राजसंस्था पुनर्स्थापनाको विषयले यतिबेला नेपालको राजनीति गरमाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतापछि प्रतिनिधि सभाको बैठक पनि तातेको छ। राजाप्रतिको आस्था क्षयकरण भएको बुझेका दलहरू राजाको स्वागतमा भएको उपस्थिति देखेर अहिले झस्किएका छन्। यो व्यवस्था नै खतरामा भएको महसुस नेताहरूले गर्न थालेको उनीहरूको भाषणबाट सहजै अनुमान लगाउन सकिन्छ। राजनीतिक दलहरूको असक्षमताका कारण नै राजसंस्था पुनर्स्थापनाको विषय आएको भन्दै टिप्पणी भइरहेको छ। आजको संसदमा पनि यो दृश्य देख्न लायक थियो। राजसंस्थाका पक्षधरले राजाको सक्रियता र उनको समर्थनलाई नजरअन्दाज नगर्न चेतावनी दिएका छन्। यता गणतन्त्रका पक्षधरले भने पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समय गरिरहेका गतिविधि दण्डनीय भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा एमालेका मुख्य सचेतक महेश बर्तौलाले लोकतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने जिकिर गरे। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुमका माध्यमबाट देश चलाउँछु भन्ने सपना देख्न वा देख्न लगाउनेहरू सचेत हुनुपर्ने उनको भनाइ छ।
केही दिनदेखि सम्मान्य सभामुख महोदय हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्। यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्। उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने त्यस प्रकारको दिवा सपना देख्ने वा देख्न लगाउने हिजो दरबारको।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीले सरकारको काम प्रभावकारी हुन नसक्दाको परिणाम अहिलेको अवस्था आएको तर्क गर्छन्।
मान्य ऊर्जा मन्त्रीज्यूको अभिव्यक्तिमा लाजले पनि लाज मान्ने ठाउँ नपाएको प्रतीत हुन्छ। जसले विद्युत महसुल उठाउने प्रक्रियामा कुलमानलाई हस्तक्षेप गर्छ, उसैले बगौतो उठाउन सकेन भनेर किन नउठाउने भन्ने कारवाही गर्छ। कुलमानको क्षमताले सबैभन्दा बढी नाफा कमाएको वर्ष सरकारले शून्य मूल्याङ्कन गर्छ। ऊर्जामय वस्तु विदेशबाट नाकाबन्दी लगाएर नेपालले खर्बौँ खर्ब नोक्सान पुर्याउने भारतलाई लोड सेडिङको अन्त्यको स्याबासी दिने रे। सरकारले यस्तै विपरीत कर्तुक र जनघाती प्रकृतिले आज चिहानको चपरीमुनि पुरिएको राज संस्था प्रेत बनेर सलबलाइरहेको छ। कात्रोमा पोको पारेर फालेको अस्तु बगाइसकेको संस्था फर्कन त सक्दैन, भूत पिशाच बनेर दुःख दिन दुष्प्रयास गर्ने मौका पाएको छ। सबैलाई चेतना भए। धन्यवाद, अभिवादन।
गणतन्त्र पक्षधरका सांसदहरूको भनाइसँगै यता राजतन्त्रको वकालत गरिरहेको राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले भने राजाको नामले सदन तरङ्गित भएकोमा आफूहरू खुसी भएको बताए।
हामीले संविधान राम्ररी पढेका छौँ। यो संविधान बनाउने सन्दर्भमा नेपाली जनताले कुनै दललाई बढी मत दिए, बढी सिट आयो, त्यस स्थानमा बसेर यो संविधान निर्माण भयो। हामीले थोरै मात्रै भूमिका निर्वाह गर्न सक्ने अवस्थाहरू रह्यो। यसको अर्थ पढ्ने सन्दर्भमा हामीले बिराएका छैनौँ, हामीले हेरेका छौँ। भाग 31 को धारा 274 पनि हामीले राम्ररी पढेका छौँ। यो गतिविधि हामीले राष्ट्र संस्थाको अपरिहार्यताबारे हामीले हाम्रो नीतिगत रूपमा हामीले आफ्नो पार्टीको मूल एजेन्डाको रूपमा किन बनायौँ भनेदेखि राष्ट्र संस्थाको उपस्थिति नभएसम्म अहिलेका जुन पार्टीगत रूपमा गरिने व्यवहारहरू देखिएका छन् त्यो लम्पसारवादी व्यवहारहरू देखिएका छन्। अरूको भुइँ चढेर आएको पार्टीहरूले देशको हित गर्न सक्दैन, अन्तमा देशलाई टिकाउन सक्दैन भन्ने मान्यताले हामी अभिप्रेरित भएर यो कुरोलाई प्रमुखताका साथ अगाडि बढिरहेको सन्दर्भ यहाँ म निवेदन गर्न चाहन्छु। भर्खरै प्रमुख प्रतिपक्षका नेता भन्दा हामी सँगै रहने नेताले अब बडो गैर जिम्मेवारी ढङ्गले कुराहरू राखेर जानुभयो। जनताको अभिमत प्राप्त भएर हामी यहाँ सदनमा उपस्थित छौँ। उहाँले दिएर लिएको होइनौँ। भोलि उहाँलाई जनताले यो सदनमा नपस्ने व्यवस्था गर्न सक्छ भन्ने कुरा उहाँले हेक्का भइरहेको अवस्थाहरू छैन। हामीले जनताको माझबाट निर्वाचित भएर जुन यो संविधानको तहत आएको अवस्थामा त्यस किसिमको अभिव्यक्ति ज्यादै इमेच्योर्ड सोच लायो। यो चाहिँ व्यवस्था परिवर्तन हुन सक्दैन भन्ने कुनै खालका कुराहरू यहाँ संविधानमा उल्लेख छैन, जुन कुरा मैले दफावार भन्न चाहन्न, किनभनेदेखि यो कुरा उहाँहरूले विशेष रूपमा आफै र जनताको आदेशअनुसार लेख्नुभएको कुराहरू हो। त्यसकारण चाहिँ अहिले जुन ढङ्गले अगाडि बढिरहेको अवस्थामा हामी देखिरहेका छौँ कि कानुनी शासनको जुन चाहिँ पालना नभइरहेको अवस्थाहरू, जुन चाहिँ किसिमको व्यथितिहरू देखिरहेको अवस्थाहरू, यो अवस्थामा कुनै पनि ढङ्गले मुलुक अगाडि जान नसक्ने। अब यहाँ बसेर सङ्ख्याको हिसाबले हामी थोरै छौँ, ठुला दलहरू धेरै छन्, तर यो अवस्था वास्तविक रूपमा ग्राउन्डमा छैन। ग्राउन्डमा त्यो अवस्था किन छैन भने अहिले हामी अभिव्यक्तिका क्रममा सञ्चारकर्मी मित्रहरू, विद्वान जुन चाहिँ विचारकहरू अहिले भनिरहेका छन् अब यो व्यवस्थाले धान्न सक्दैन, राज संस्थाको अपरिहार्यताका कुराहरू गरिरहेका छन्, सङ्घीयता खारेजीका कुरा गरिरहेका छन्।
राप्रपाकै सांसद रोशन कार्कीले त फागुन 25 गते राजाको समर्थनमा निस्केको भिड ट्रायल मात्र भएको भन्दै आगामी दिनमा राजाको पक्षमा यस्तो भिड बढ्दै जाने भएकाले गणतन्त्रवादीहरूलाई लुक्ने ठाउँ खोज्न आग्रह गर्न भ्याइन्।
एकजना मित्रले भूत देख्नु भएछ, लेलिनको भूत हो कि माओवादीको भूत हो? उहाँसँग म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, एकजना मित्रले के भन्नुभयो भनेदेखि चाहिँ राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु। सबैजनाहरूको नागरिकहरूको अधिकार छ, नागरिकहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। यो अस्ति गएको जुन चाहिँ यो 25 गतेको जुन भिड थियो, यो तपाईँहरूले नालायक सरकारले जन्माएको भिड हो। यो बुझिराख्नुहोस्, तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
नेकपा एमालेका सचिव गोकर्ण विष्टले लोकतन्त्र नचाहने शक्तिहरूले पूर्व राजा फर्काउने कोसिस गरिरहेको बताए। उनले लोकतन्त्र पक्षधरबीच सहकार्य र हातेमालो गर्न जरुरी रहेको बताए। सडकमा त्यस प्रकारका अभिव्यक्ति देखा परेको भन्दै विगतमा बहुदलवादी पार्टी र राजावादी बीच भएका सहमतिहरू राजाबाट नै उल्लङ्घन भएको बताएका छन्।
म एकपटक लोकतन्त्र प्राप्तिभन्दा केही समय अगाडितिर फर्काउन चाहन्छु, जुन समय विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भन्दा जेल जानु पर्थ्यो, महिलाहरूले अधिकार पाउनुपर्छ भन्दा मुद्दा खेप्नु पर्थ्यो, मजदुरहरूले तलब पाउनु पर्यो भन्दा जेल जानु पर्थ्यो, शिक्षकले तलब पाउनु पर्छ भन्दा जेल जानु पर्थ्यो वा अभिव्यक्ति गर्दा मानिसहरू जेल जानु पर्थ्यो। आज यो प्रकारको शासनबाट जनताको लामो आन्दोलनले, बलिदानपूर्ण सङ्घर्षले हामी लोकतान्त्रिक अभ्यास प्राप्त गरेका छौँ। आज हामीले आफ्ना विरोध असहमतिहरू जाहेर गर्ने अधिकार प्राप्त गरेका छौँ। तर यसलाई संवैधानिक मर्यादाभित्र राखेर सही ढङ्गले सदुपयोग गर्न सकिएन भने फेरि पनि देश अगाडि बढ्न सक्दैन। यसकारण कम्तीमा लोकतन्त्र प्राप्तिको लागि सहकार्य गर्ने शक्तिहरू, लोकतन्त्र प्राप्तिको लागि योगदान गरेका शक्तिहरूले शहीदहरूको बलिदानीबाट प्राप्त उपलब्धिहरूलाई जोगाउनको लागि गम्भीरता साथ समीक्षा गर्न जरुरी छ, गम्भीरता साथ हातेमालो गर्न जरुरी छ। हामीले गणतन्त्र प्राप्त गरेका छौँ। यो गणतन्त्रले सहभागिता, समावेशिता, जनउत्तरदायी, जवाबदेही शासन हामी स्थापित गरेका छौँ। जन्मजात एउटा परिवारले शासकीय अधिकार प्राप्त गर्ने, शासनलाई केन्द्रीकरण गर्ने परिपाटीको अन्त्य गरेर हामी जनतामा सार्वभौम सत्ता र राजकीय सत्ता स्थापित गरेका छौँ र जनतालाई सार्वभौम बनाएका छौँ। आज जनता सार्वभौम छन्। नेल्सन मण्डेलाले भन्नुहुन्छ, लोकतन्त्र बिना जनताको स्वतन्त्रता र आत्मसम्मान बलियो हुन सक्दैन। आज जनताले आत्मसम्मान प्राप्त गर्ने अवस्था हामीले निर्माण गरेका छौँ। तर आज यो कुरालाई देख्न नचाहने कतिपय शक्तिहरूले पूर्व राजालाई फर्काउने कोसिस गरेका छन् वा आऊ भन्ने अपिल गरेका छन् वा पूर्व राजाले फेरि राजा बन्ने चाहना पनि व्यक्त गरेका छन्। आज सडकमा विभिन्न हिसाबले यस प्रकारका अभिव्यक्तिहरू देखा परेका छन्। सम्माननीय सभामुख महोदय, नेपालको इतिहास हेर्दा चाहे 7 सालमा राजा र बहुदलवादी शक्तिबीचको सम्झौता होस्, चाहे 46 सालमा राजा र बहुदलवादी बीचको सम्झौता होस्, बहुदलवादीले उल्लङ्घन गरेका छैनन्। चाहे 17 सालमा होस्, चाहे 61 साल माघ 19 गते होस्, त्यो राजाबाटै उल्लङ्घन भएको छ र राजाकै कारणले आज यदि जनताले गणतन्त्र प्राप्त गरेका छन् भने यसमा केही हिस्सा राजाको महत्त्वाकांक्षाले, पूर्व राजाको महत्त्वाकांक्षाले पनि गणतन्त्र प्राप्त भएको छ। आज यो सम्झौता तोड्ने पूर्व राजालाई फर्काउनको लागि जुन प्रकारका प्रयत्न गरिएको छ।
प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्न पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सडकबाटै राज संस्था पुनर्स्थापना गर्न चुनौती दिए। उनले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने जिकिर गरे। लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्न राजावादीहरूलाई समेत उनको आग्रह छ।
इतिहासका विभिन्न कालखण्डका ती गौरवपूर्ण बलिदानलाई आज हामी सबैले अझ विवेक र कृतज्ञताका साथ स्मरण गर्नुपर्ने भएको छ, किनकि त्यो शहादतबाट प्राप्त जनताका उपलब्धिमाथि अहिले प्रतिगमन र प्रतिक्रान्तिको तरबार चलाउने सपना देखिँदैछ। त्यसकारण हामीले विशेष रूपले स्मरण गर्न जरुरी छ। जनताको बलिदानपूर्ण लामो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने कोसिस हुँदैछ। म आज विशेष समय लिएर आम नेपाली जनतालाई यो भन्न सम्मानित रोस्टममा उभिएको छु कि अब हामीले एकातिर सरकारका गलत क्रियाकलापका विरुद्ध र अर्कातिर प्रतिगामी चलखेलका विरुद्ध एकैसाथ जुझ्नुपर्ने विशिष्ट स्थिति सिर्जना भएको छ। सरकारको व्यथिति, अविवेक र असफलताले जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग बढाउँदै लगेको छ। 8 महिना अघिसम्म देशमा त्यस्तो ठुलो असन्तोष थिएन। माइतीघर मण्डला पनि लगभग खाली हुँदै थियो। तर आज मिटर ब्याज पीडितले सिडिओ अफिसभित्रै आत्महत्या गर्न खोजेका समाचार पढ्नु परेको छ। गुठी पीडित जनता सयौं किलोमिटर छिचोलेर आफ्ना पीडा सुनाउन काठमाडौँ आइपुगेका छन्। लघुवित्त पीडित समस्या अझ बल्झिएका छन्। सहकारी पीडित थप पीडित भएका छन्। देशभरका सामुदायिक विद्यालयका शिक्षक चक र डस्टर छाडेर राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। दुग्ध उत्पादक किसान हुन् वा तरकारी उत्पादक, निर्माण व्यवसायी हुन् वा उखु किसान, दलित हुन् वा महिला, म सबैलाई आज आन्दोलनमै देखिरहेको छु। मलाई लाग्छ हामी सबैले स्थिति अलि जटिल छ भन्ने महसुस गरेकै छौँ। सरकारमा बसेका साथीहरूलाई मेरो प्रश्न छ, हरेक वर्ग र समुदायले अब आन्दोलन बाहेक अरू विकल्पै देख्न छाडेको हो? सरकारले जनतासँग संवाद गर्ने सामर्थ्य गुमाएको हो कि संवाद गर्नै नचाहेको हो? जनताको नजरमा सरकारको विश्वसनीयता र सरकारसँग संवादको औचित्य नै समाप्त भएको हो? सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। तर म के भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्। नेपालमा यस्ता चलखेलहरू हिजो पनि थिए, अस्ति पनि थिए। तर अहिले चाहिँ यो अचानक वृद्धि किन भयो, प्रश्न मुख्यतः यहाँ रहेको छ। पछिल्ला 8 महिनामा सत्तामा रहेका पार्टीहरूले प्रदर्शन गरेका शासकीय शैली र त्यसबाट उत्पन्न असन्तोष नै यसको मूल कारण हो भन्ने बुझ्न अब कठिनाई छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा दिएको शुभकामना सन्देशले नेपालको राजनीतिमा तरङ्ग ल्याएको हो। उनले दलहरूले देशलाई निकास दिन नसकेको बताउँदै आफूलाई सहयोग गर्न नेपाली जनतालाई अपिल गरेका थिए। ज्ञानेन्द्रको सन्देशपछि राजावादीहरू हौसिएका छन् भने गणतन्त्र पक्षधर सशङ्कित बनेका छन्।